दर्शक महानुभावहरू हेर्नुहोस् त, यहाँ साना भाइहरूले लाखे नाचको लागि बजाउन सिकिरहनु भएको छ। यसै प्रसङ्गमा मेरो अगाडि एकजना भाइ हुनुहुन्छ। त्योभन्दा अगाडि हजुरहरूले कहाँबाट यो भिडियो हेरिरहनु भएको छ भने हाम्रो च्यानलमा सदस्य बनेर जोडिनु होला, भिडियोलाई सेयर गर्नुहोला, मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। दर्शकवृन्द, यस बेला पानी परिरहेको छ। पानी परिरहेको बेला झापाको सुपारी नगरपालिका वार्ड नम्बर 11 को यहाँ मन्दिर अगाडि नै छौँ हामी। र मेरो अगाडि भाइ हुनुहुन्छ आजको कार्यक्रममा, र उहाँ भाइसँग कुराकानी गर्न गइरहेको छु। तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हजुरको नाम भनिदिनु न,
मेरो नाम रुबिन घोर्सानी हो।
अलिकति आउनु न, फेरि भन्नु तपाईँको नाम।
मेरो नाम रुबिन घोर्सानी हो।
यहाँ तपाईँ आउनुभएको छ होइन? यस बेला चाहिँ यहाँ तपाईँका साथीहरू चाहिँ लाखे नाचको तयारी गरिरहनु भएको छ, सिकिरहनु भएको छ, कस्तो लागिरहेको छ?
राम्रै लागिरहेको छ।
राम्रो लागिरहेको छ।
तेरो नि मामा,
अनि तपाईँ कुन स्कुलमा पढ्नुहुन्छ?
म कक्षा 6मा पढ्छु।
हजुर,
म कक्षा 6मा पढ्छु।
तपाईँ कुन स्कुलमा पढ्नुहुन्छ?
निम्बस।
निम्बस इङ्ग्लिस स्कुलमा पढ्नुहुन्छ। अहिले बजारमा किराना पसलमा चाहिँ आइबल चुइगम बिक्रीको लागि राखिएको छ।
हजुर।
आइबल चुइगम नाम सुन्नु भएको छ?
छोड भाइ छोड, म एउटा
एकछिन एकछिन, तपाईँ उता जानु न, म उता आउँछु। र म भाइसँग कुराकानी गरिरहेको छु। र भाइ भने
ए अङ्कल, यो दुध हो कि दुध कट्नु हुँदैन।
र अर्को भाइ आउनु भएको छ, म भाइसँग एकैछिनमा कुराकानी गरिरहेको छु। तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हुन्छ हजुर,
तपाईँको नाम भनिदिनु न।
मेरो नाम सुशील सुवेदी।
यहाँ तपाईँले बोकिरहनु भएको छ, यो बजाइरहनु भएको छ नि, यो चाहिँ के हो?
हजुर,
यसलाई के भनिन्छ?
यो हामी
डमरू डमरू, उसको नाम सोध्नु न अङ्कल।
यसलाई के भनिन्छ तपाईँले जुन बजाउँदै हुन्छ नि?
बाल्टी।
र अर्को भाइ हुनुहुन्छ, यो बजाउँदै हुन्छ नि, यसलाई के भनिन्छ?
हजुर हजुर,
यसको नाम चाहिँ के हो?
लालटिन।
ढोल होला होइन? पक्का पनि। तपाईँहरूले यो के को लागि तयारी गर्नुहुन्छ?
यस। लाखेको लागि।
म अर्को भाइसँग कुराकानी गर्नेछु। तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
यस।
हजुरको नाम भनिदिनु न।
मेरो नाम हो बदेल।
हजुर,
बदेल।
बदल कसले राखिदिनु भएको हजुरलाई यो नाम?
मेरो नाम, जन्मदेखिको नाम, नरनको नाम बदेल।
कति कक्षामा पढ्नुहुन्छ?
म पढ्छु 8 कक्षामा।
कुन स्कुलमा पढ्नुहुन्छ?
म निम्बस स्कुलमा पढ्छु।
निम्न स्कुलमा पढ्नुहुन्छ। अहिले बजारका मुख्य ठुला ठुला किराना पसलमा आइबल नामक चुइगम चाहिँ बिक्रीको लागि राखिएको छ। आइबल चुइगम सुन्नु भएको छ?
सुनेको छ।
लगाइदिन्छु म, लगाइदिन्छु नि, घरमै छ।
सुनेको छु।
जुन चाहिँ खानु हुँदैन, जुन चाहिँ खानु हुँदैन,
जुन चाहिँ नि चुइङ्गम खानु मिल्छ।
यो म्याजिक चुइगम हो, यो बनाना चुइगम हो, बनाना चुइगम।
यो म्याजिक चुइङ्गम हो, यो म्याजिक चुइङ्गम होइन,
सर कुन बनाना चुइगम?
मैले भनेको आइबल चुइगम चाहिँ बिक्रीका लागि
एउटा ले न, एउटा ले न,
यो जादु चुइङ्गम होइन।
किराना पसलमा पाइन्छ।
एउटा ले न, एउटा ले न।
के भन्छ केटा?
तपाईँले जुन र उहाँ चाहिँ गइसक्नु भएको छ र भाइ हुनुहुन्छ, तपाईँलाई आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु।
ल म यहाँ। नमस्ते।
हजुरको नाम भनिदिनु न।
हुन्छ हजुर, मेरो नाम सुशील सुवेदी।
अलिकति आउनु न, अलि राम्रो राम्रो देखिन्छ।
हुन्छ हजुर। ल राम्रो देखिनेको लागि त मोबाइल राम्रो हुनु पर्यो नि त।
ल, अनि तपाईँको नाम भन्दै हुन्छ, फेरि भनिदिनु त।
मेरो नाम सुशील सुवेदी।
सुशील सुवेदी। यो कार्यक्रम हेरेर बसिरहनुभएका तमाम सदस्यज्यू र दर्शकज्यूहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर,
त्यसलाई पानी परिरहेको अवस्था रहेको छ
मेरो भाइहरूलाई म राम्रै गरिरहेको छु अहिलेसम्म, म राम्रो भन्न चाहन्छु। बिकी, मेरो यो भाइ बिकी, हेर्नु सबजना, ऊ बिकी, बिकीलाई एकचोटि गोरो बनाइदिनु होला।
र अहिले बजारमा चाहिँ हामी बनाउन सक्दैनौँ, किनकि हामीलाई गोरो बनाउन सक्ने अधिकार प्रकृतिले दिएको छैन।
सक्ने अधिकार छैन।
र अहिले बजारमा आइबल चुइगम बिक्रीको लागि राखिएको छ किराना पसलमा, जसले गर्दा चाहिँ मानव स्वास्थ्यमा चाहिँ पेट चाउरी पार्ने काम गर्नुहुन्छ, जुन चाहिँ खानु हुँदैन।
हजुर, यहाँ बिक्री त होइन, कुन यो भुँडीमा? हजुर,
के भन्न चाहनुहुन्छ?
म केही भन्न चाहदिनँ, त्यो हामी खाइन्छ।
अवश्य पनि हामी चाहिँ भन्न चाहन्छौँ यो खानु हुँदैन, यसको रसायनले गर्दा पेटलाई चाउरी पार्ने काम गर्दछ।
हजुर,
के भन्न चाहनुहुन्छ?
म त्यसको लागि राम्रै भन्न चाहन्छु।
हवस् त,
स्वभावले बस्ने हो हाम्रो। अब यहाँ हाम्रो बिकी भाइलाई, बिकी मेरो भाइ भनिदेऊ।
ल विकी भाइ हुनुहुन्छ मेरो अगाडि, एकदमै ह्यान्डसम। तपाईँको लागि आज कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ चाहिँ नबोल्ने भन्दै हुन्छ, ठिकै छ, नसोध्नु होला। र अर्को भाइ हुनुहुन्छ जेनिस राई,
हाम्रो यहाँको सदस्य।
तपाईँहरू एकछिन डिस्टर्ब नगर्नु होला। तपाईँलाई आज कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद। मेरो नाम चाहिँ जेनिस राई।
जेनिस राई होइन, तपाईँको घर झिलिली बजार।
हजुर, म 5 कक्षामा।
कति कक्षा यहाँ पढ्नुहुन्छ? नडाँटिकन भन्नु होला। यो भिडियो चाहिँ हामी सार्वजनिक गर्नेछौँ, यसको एडिट कटिङ सटिङ केही पनि हुँदैन।
त्यही त 5 कक्षामा।
जस्तो भिडियो कार्यक्रम बनाएको त्यस्तै हालिनेछ, यसको जिम्मेवारी पनि हामी हुँदैनौँ।
पाँचमा 5 रुपियाँ,
पाँचमा,
पाँचमा मात्रै त होइन होला, यति ठुलो भइसक्नु भएको छ। भन्नु नडाँटिकन किन घाँट्दै हुन्छ, तपाईँ पाँचमा
पाँचमा 5।
छमा, छमा, छमा।
मात्रै त होइन। अनि यहाँ चाहिँ तपाईँको यति बेला ढोलहरू बजाइरहनु भएको छ, झ्याम्टाहरू बजाइरहनु भएको छ। यो चाहिँ के को लागि तयारी गरिरहनु भएको छ?
लाखेको लागि उहाँहरूले
लागेको लागि। अनि आइबल चुइगम चाहिँ बजारमा बिक्रीको लागि राखेको छ किराना पसलमा, जुन खानको लागि हानिकारक छ, पेट चाउरी पार्ने काम गर्छ। के भन्न चाहनुहुन्छ यहाँको सरकारलाई, जुन नानी बाबुहरूले खाँदा चाहिँ हानिकारक रहेको छ,
त्यो बजारमा ल्याउनु त त्यो ब्यान्ड गरिदिनु पर्ने, तर
ब्यान गरेको छैन।
छैन।
अवश्य पनि सरकारले बन्द गरोस् र नानी बाबु तपाईँहरूले चाहिँ कसैले पनि आइबल चुइगम चाहिँ नखानु होला, किनभने अगाडि भाइ आउनुभएको छ, नमस्कार गर्दै हुन्छ।
आइबल चुइगम यही हो।
म चाहिँ हुन्छु।
यो होइन।
कुन हो?
यहाँ तपाईँहरू धेरैजना भेला हुनुभएको छ, के को तयारीको लागि जनता जान्न चाहन्छन् यति बेला?
हामी अब तयारी तपाईँलाई यहाँदेखि खेलाउनको लागि।
र हामी अति खेलाउनु पर्दैन, हामी आफै जानेछौँ।
हजुर, हल्का रमाइलो हानिदिएको।
ल यहाँ हेर्न सक्नुहुन्छ, हल्का रमाइलो। तपाईँले अघि के भन्नुहुन्छ नाम?
मेरो नाम बदेल। बदेल हो उहाँको नाम।
साँच्चीकै बँदेल हो? हामीलाई चाहिँ थाहा छैन। मैले यो जस्तो रेकर्ड
बदेल बाहुन।
गरेको त्यस्तै अपलोड हुनेछ, पोस्ट हुनेछ।
हो
होइन भने होइन भन्नु होला, भरे यो कटिङ गर्न धेरै गाह्रो हुन्छ। र के भन्न चाहनुहुन्छ? पानी परिरहेको छ, अहिले काठमाडौँ सहरमा आन्दोलन भइरहेको छ, अवस्था व्यवस्था दुवै परिवर्तनका नाममा आन्दोलन भइरहेको छ।
हो, हजुर हजुर हजुर
देशमा भ्रष्टाचार हुनु हुँदैन भन्ने कुरा उठिरहेको छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने कुरा उठिरहेको छ।
हजुर हजुर हो।
तपाईँहरूलाई कस्तो लागिरहेको छ?
हामीलाई एकदमै राम्रो लागिरहेछ त्यो कुरामा। हामी एकदमै खुसी छौँ।
केपी ओलीलाई चप्ली लाउनुपर्छ, चप्लीको मारी
नो केपी ओली बालेन शाह जिन्दाबाद।
ए चप्पल
चप्ली लाउनुपर्छ केपी ओलीको।
ए नाइक चप्पल यहाँ मसँग नाइक चप्पल।
हवस् त, आजको कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ हुन्छ।